परराष्ट्र मन्त्रीज्यू, आदरणीय परराष्ट्र सचिवज्यू, सल्लाहकारज्यूहरू, प्रतिनिधिमण्डलका सदस्यज्यूहरू, ब्रिटेनका लागि नेपाली महामहिम राजदूत डाक्टर तुरबहादुर सुवेदीज्यू लगायत सम्पूर्ण पदाधिकारी, हाम्रा एनआरएनका पदाधिकारीज्यूहरू, सर्वप्रथम त यो बेलायतको भ्रमणमा सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू लगायत सम्पूर्ण भ्रमण दललाई म छोटो समयको लागि पनि यो समय दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बेलायतमा स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो समयको पाबन्दीले गर्दा म प्रमुख चासोको विषयमा जानकारी गराउन चाहन्छु र हाम्रो प्रमुख अहिलेको चासो भनेको मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई अवगत नै छ। 2009मा हामीले एउटा छोटो भेटघाटमा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, कुलजी तपाईँले राजनीतिक बेलायतमा गर्नुहोस्, नेपालमा लगानी गर्नुहोस् भनेर एकानिधि होटलमा भन्नुभएको थियो। त्यही अनुसार अहिले संविधानमा गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था भएको छ। यसको लागि समस्त गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो गैर आवासीय नेपाली नागरिकता संविधानमा व्यवस्था गर्दै गर्दा केही कठिनाइहरू देखा परेको छ। यो कठिनाइहरू भनेको गृहबाट मात्रै लिनुपर्ने, 3 पुस्तापछिको लिन नपाउने र यो जुन अप्ठ्याराहरूलाई सहज गरेर हामीले राजनीतिक अधिकारलाई हामी स्वीकार गर्दै गर्दा सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारको राम्रोसँग सुनिश्चित होस् भन्ने समस्त संसारभरि रहेका गैर आवासीय नेपालीहरूको यो माग छ। यसमा मैले स्पष्ट रूपमा सबै लेखेको पनि थिएँ, मैले समयको पाबन्दीले गर्दा धेरै धेरै जान चाहिनँ र त्यसैलाई व्यवस्थित गर्दै गैर आवासीय नेपाली नागरिकता लिइसकेका गैर आवासीय नेपालीहरूलाई पासपोर्टको पनि व्यवस्था गर्न छलफल चलाइदिनु पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। र नेपाली नागरिकताको रूपमा हामीसँग रहेको सम्पत्ति गैर आवासीय नेपाली नागरिकता पाएपछि पनि।
मण्डलका बेलायत बसाई सुख र उपलब्धिपूर्ण होस् भन्ने कामना गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, बेलायत नेपालको सबैभन्दा पुरानो कूटनीतिक सम्बन्ध गाँसिएको मुलुक भएको विदितै छ। यहाँ हामी नेपालीहरू बस्न थालेको करिब 70 वर्ष पुगेको छ। अनौपचारिक आङ्कलनमा करिब 1,50,000 नेपालीहरूको यहाँ बसोबास रहेको बताइन्छ। प्रवासी नेपालीहरूको अन्तर्राष्ट्रिय सञ्जालका रूपमा हाल स्थापित गैर आवासीय नेपाली सङ्घको स्थापना पनि यहाँबाट भएको थियो। गैर आवासीय नेपाली सङ्घ बेलायतले बेलायतमा बसोबास गरिरहेका नेपालीहरूलाई सङ्गठित गर्ने, उनीहरूमा नेपाली वेशभूषा, परम्परा, कला, संस्कृति, साहित्यको संरक्षण, प्रचार र प्रसार प्रवर्धन गर्ने कार्य गर्दै आएको छ। यसबाहेक नेपालमा आइपर्ने प्राकृतिक विपत्तिमा राहत सङ्कलन गर्ने, नेपालमा विभिन्न ठाउँमा विद्यालय, खेल मैदान, मन्दिर, बाटो, स्वास्थ्य चौकी निर्माण र मर्मत सम्भारको काम पनि गर्दै आएको छ। यसबाहेक बेलायतमा नेपालको पर्यटन प्रवर्धन पनि गर्दै आएको विदितै छ। नेपालमा एकल वा सामूहिक लगानी गर्नका लागि यहाँका नेपाली र गैर नेपालीलाई प्रेरणा गरेर जगाउने कार्य पनि एनआरएन युकेले गर्दै आएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल लामो समय व्याप्त द्वन्द्वको कारण विश्वभर रहेका नेपालीहरू बीचमा निराशा छाएको थियो। त्यसलाई प्रमुख राजनीतिक दलहरूको पहलमा अन्त्य गरी नेपालमा नयाँ संविधान जारी भयो। नयाँ निर्वाचन सम्पन्न भई सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा धेरै पछि बहुमत प्राप्त नयाँ सरकार गठन भएको छ। यसबाट नेपालमा वर्षौंदेखि व्याप्त राजनीतिक अस्थिरता समाप्त हुनुको साथै संसारभर रहेका नेपालीहरूमा आशा, भरोसा र विश्वासको सञ्चार भएको छ। नेपालमा सुरुवात भएको राजनीतिक स्थिरता र आर्थिक वृद्धिको सङ्केतले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि अग्लिँदै गएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, समृद्ध नेपाल र सुखी नेपाली भन्ने आह्वानमा हामी गैरआवासी नेपालीहरू गोलबद्ध भई सक्दो समर्थन र सहयोग गर्न सहर्ष तयार भएको अवगत गराउन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बेलायतवासी गैरआवासी नेपालीहरूका केही भावना पनि पोख्न चाहन्छु। गैरआवासी नेपालीहरूलाई वर्तमान संविधानमा नागरिकताको अवस्था गरिएकोमा प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै संसदमा प्रस्तावित नागरिकता ऐन 2063लाई सम्बोधन गर्न पेश भएको विधेयकमा गैरआवासी नेपालीलाई अन्य नेपाली सरह आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार रहन हुनेछ भन्ने गर्न हार्दिक अनुरोध गर्दछु। साथै गैरआवासी नेपालीलाई सजिलो, छिटो, छरितो र सर्वसुलभ रूपमा गैर आवासीय नागरिकता प्राप्त गर्न उनीहरूको बसोबास रहेको मुलुकको दूतावासबाटै त्यस्तो नागरिकता प्राप्त गर्न व्यवस्था गरिन अनुरोध गर्दछु। साथै गोर्खा भूतपूर्व सैनिकको सम्मान पेन्सन, घाइते, बेपत्ता, नाम काटुवा र परिवारबाट विच्छेद गरिएका गोर्खा र उनीहरूका परिवारलाई राहत र क्षतिपूर्ति सहित बेलायत सरकारसित उच्च स्तरीय समिति गठन गरी सशक्त पहल गरिदिन सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउँदछौँ। साथै गोर्खाहरू नेपाल र बेलायत सरकारको त्रिपक्षीय सन्धिका आधारमा युके आएर निश्चित समय बसेपछि बेलायतका आवासीय अधिकार पाए। त्यसैले नेपाल सरकारले पठाएरै गोर्खा सेनामा भर्ती भएका गोर्खा र उनीहरूको नागरिकता बारेमा विशेष व्यवस्था गर्न सरकारसित माग गर्दछु। बेलायतमा धेरै नेपालीहरूले धेरै क्षेत्रमा विज्ञता हासिल गरिसकेका छन्। उनीहरूबाट सम्बन्धित क्षेत्रमा लाभ लिन पनि नेपाल सरकारलाई अनुरोध गर्दछौँ। काठमाडौँ लन्डन सिधा हवाई सेवा नहुँदा यहाँका नेपाली र नेपाल जाने पर्यटकहरूलाई असुविधा पुगिरहेको छ। यसैले नेपाल एयरलाइन्सको काठमाडौँ लन्डन सिधा हवाई सेवा सञ्चालनको आवश्यक पहलका लागि नेपाल सरकारको ध्यान आकर्षण गराउँदछौँ। अन्तमा नेपालको आर्थिक समृद्धि र विकासको जग सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यकालमा मजबुत हुनुका साथै गैर आवासीय नेपालीहरूको नेपालीको श्रीवृद्धिमा सहायक हुने उत्कृष्ट चाहना पनि पुरा हुने आशा एवं विश्वास गर्दछौँ। धन्यवाद।
गैर आवासीय नेपाली सङ्घको अध्यक्षज्यूलाई म धन्यवाद व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीबाट भोलिको स्वागत समारोहमा हजुरहरू सबैलाई सम्बोधन हुनेछ। आजलाई चाहिँ अब हामी हिँड्न पर्ने
सानो हाम्रो
हिँड्नु पर्दैन प्लिज।
अवस्था छ।
यो चाहिँ हाम्रो आज सानो ज्ञापन।
ल, अब चाहिँ छोडिदिनु पऱ्यो है साथीहरू, प्लिज। हाम्रो साँच्चीकै हतारमा, साँच्चीकै हतारमा।
यहाँ हामीलाई माथि तयारी
अब टाइम छैन, नो टाइम, हाम्रो टाइम नो टाइम।
होइन, भोलि पनि खिचौँला नि त।
फोटो भोलि गरौँला।
यो चाहिँ भोलि खिचौँला।
एकछिन
होइन, छोडिदिनु, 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 भोलि खिचौँला, भोलि।
मिटिङ
टाइम छ हामीसँग।
त्यत्तिकै म क्याच गर्छु।
हिँड्दा हिँड्दै पनि भइहाल्छ।
अब यो यस्तो गरेपछि।
नमस्कार।